आदरणीय श्रोता, आज हामी एउटा यस्तो समयमा छौं जहाँ ज्ञानको बाढी छ तर सत्यको अनिकाल। 21औं शताब्दीको यो भागदौड जहाँ प्रविधिले आकाश छोएको छ तर मानवीय मूल्यहरू कता कता धमिलिँदै गएका छन्। ठिक यही बिन्दुमा हामीलाई भगवान परशुरामको चेतनाको खाँचो छ। वैशाख शुक्ल तृतीयाको यो अक्षय घडीमा हामी त्यस महाचेतनाको स्मरण गर्दैछौँ जो शस्त्र र शास्त्रको पूर्ण मिलन हुनुहुन्छ। भगवान परशुरामको व्यक्तित्वलाई हामीले प्राय उहाँको क्रोध र युद्धका माध्यमबाट मात्रै चिनेका छौँ, तर उहाँको यो पक्ष जो हाम्रो आफ्नै भित्री रूपान्तरणका लागि एउटा बलियो सूत्र बन्न सक्छ, यो जान्न कतै त्रुटि पो भएको छ कि? परशुरामलाई ब्रह्मक्षत्रिय भनिन्छ। यसको अर्थ हो उहाँमा ब्राह्मणको जस्तो अगाध ज्ञान र क्षत्रियको जस्तो अदम्य साहस दुवै समाहित छ। आध्यात्मिक रूपमा यसले एउटा पूर्ण मानिसको परिभाषा दिन्छ। यदि हामीसँग केवल ज्ञान छ तर त्यसलाई लागू गर्ने शक्ति छैन भने त्यो ज्ञान मृत समान हुन्छ। र यदि हामीसँग शक्ति छ तर त्यसलाई मार्गदर्शन गर्ने ज्ञान छैन भने त्यो शक्ति विनाशकारी हुन्छ। परशुरामको अवतारले हामीलाई सिकाउँछ कि जीवनमा शान्ति र क्रान्ति दुवै आवश्यक पर्छ। उहाँको हातको धनुषले लक्ष्य बुझाउँछ भने उहाँको हातको परशु बञ्चरोले निर्णायकतालाई बुझाउँछ। परशुरामले धारण गर्ने परशु वा बञ्चरो केवल एउटा फलामको हतियार मात्र होइन। योग दर्शनमा यसलाई विवेकको प्रतीक मानिन्छ। जसरी एउटा बञ्चरोले अनावश्यक झाडीहरू काटेर बाटो सफा गर्छ, त्यसरी नै परशुरामको यो आध्यात्मिक अस्त्रले हाम्रो मनभित्र पलाएका काम, क्रोध, लोभ, मोह जस्ता विकारलाई काट्ने सामर्थ्य राख्दछ। उहाँले 21 पटक पृथ्वीलाई क्षत्रिय विहीन बनाएको प्रसङ्गको एउटा गहिरो अर्थ यो पनि हो कि मानिसले आफ्नो चेतनालाई उच्च बनाउनका लागि 21वटा विभिन्न तहका अहंकारलाई त्याग्नुपर्छ। रेडियो अध्यात्म ज्योतिका विविध कार्यक्रमहरू यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी युट्युबमा पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिको विविध कार्यक्रमहरू अनलाइन मार्फत radioaj.com.np, radioaj.com.np मा यहाँले सुन्न सक्नुहुनेछ।